रवि लामिछानेलाई थप 4 दिन थुनामा राख्न अदालतको अनुमति। थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। सहकारी ठगी, संगठित अपराध एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानको क्रममा 52 दिनदेखि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 4 दिन अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको हो। पोखराको अदालतले लामिछानेलाई छैठौं पटक हिरासतमा राख्ने म्याद थप गर्ने क्रममा लामिछानेको मानव अधिकारको विषयमा पनि ख्याल गर्न प्रहरीलाई सचेत गराएको छ। लामिछानेमाथि अनुसन्धानको लागि सुरुमा 6 दिन, त्यसपछि 7 दिन, 10 दिन, 13 दिन र 15 दिन म्याद थप गरी अनुसन्धानपछि यसपल्ट थप 4 दिन म्याद थप भएको हो। लामिछानेलाई गएको बुधबार चितवनमा बयान लिएपछि प्रहरीले मध्य रातमा पोखरा फर्काएको थियो। उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध चितवन, काठमाडौँ, रूपन्देही र पर्सा समेत सहकारी ठगीको अनुसन्धानको लागि पक्राउ गर्न अदालतले अनुमति दिएको छ। पर्सा बाहेक अरू जिल्लामा बयान सकिएको छ।